नमस्कार, यो किब टिभी। आज मैले किब लेभल टेस्ट अथवा साजन फ्यङ्कामा सोध्न सकिने सम्भावित क्वेसनहरूको खुसुल इन्टरभ्यूको क्वेसनहरू लिएर आएको छु। यसले चाहिँ साजन फ्यङ्का अथवा यो लेभल टेस्टलाई मात्र नभएर लेभल 4 र लेभल 5 को इन्टरभ्यूलाई पनि धेरै सहयोग पुर्याउँछ। लेभल 3लाई चाहिँ यसले त्यति धेरै सहयोग गर्दैन, किनभने लेभल 3 को क्वेसन प्याटर्न नै बेग्लै खालको हुन्छ, त्यो चाहिँ त्यहाँ सेन्टरले आफै बनाउने भएकोले गर्दाखेरि। र यो चाहिँ तपाईँहरूलाई कसरी पढ्ने भनेर अगाडि पनि भनिसकेको छु। सबैभन्दा पहिले तपाईँहरूले फुल स्टपलाई चाहिँ ध्यान दिनु होला। फुल स्टपमा गएर तपाईँहरू रोकिनै पर्छ। सोरिने इल्क फोसियो भनेर त्यहाँनिर भने पनि नभने पनि उनीहरूको मेन कारण नै यिनीहरूले कस्तो पढ्छ भनेर त्यही जान्नुको लागि हो। त्यही भएर तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि स्वर झिकेर ठुलो रूपमा चाहिँ के गर्नु पर्यो, पढ्नु पर्यो। अब हेरौँ कसरी पढ्नुपर्छ भन्दाखेरि यो चाहिँ विशेष गरी यहाँ चाहिँ मैले म्यङजललाई यो चाडपर्वलाई अलिकति ध्यान दिएर यो क्वेसन बनाएको छु। यो चाडपर्वको ध्यान चाहिँ किन दिएको भन्दाखेरि धेरैको कमेन्ट पनि आएको र त्यो बारम्बार सोधिराखेको क्वेसन पनि हो। र अर्को कुरो चाहिँ यो लेख्नमा पनि एकदमै धेरै सोधिराखेको छ। अनि यसैलाई अब यहाँनिर अलिकति यसलाई राम्रो बुझ्यो भने पछि तपाईँलाई लेख्न पनि सजिलो हुन्छ कि भनेर मैले यो क्वेसनलाई अलिकति प्रायोरिटी दिएको। अब कसरी पढ्ने भनेर म एकचोटि सरर पढिदिन्छु है त। 한국의 대표적인 명절로는 설날과 추석이 있다. कोरियाको 대표적인 प्रमुख चाडको रूपमा म्यङजरो नपढेर म्यङजल्लो पढ्नु पर्यो। र र र जुत्दा ल हुन्छ, त्यो कुरा ध्यान दिनु पर्यो। चाडको रूपमा चाहिँ सल्लाल, यसलाई सलनाल नपढेर सल्लाल, र र नजुत्दा नको उच्चारण के हुन्छ, र हुन्छ। त्यसैले सल्लाल ग्वा सल्लाल र छुसक, छुसक चाहिँ इत्ता छ। सल्लारुन उम्न्यक इरुवल इरिरिन्दे। अब इन्दे आएपछि यहाँनिर एकछिन रोकिने हैन। सल्लाल चाहिँ उम्न्यक, उम्न्यक भनेको कोरियन पात्रो चन्द्र पात्रोको इरुवल। यहाँनिर तपाईँले इलवल पढ्न मिलेन, पढ्न त मिल्छ तर क्वेसन उड्छ त्यहाँ, एन्सर मार्क्स चाहिँ उड्छ त्यहाँबाट। किन भन्दाखेरि इल भनेको त यस्तो हुन्छ, यो र चाहिँ कहाँ जान्छ, यहाँ माथि जान्छ नि त। त्यसैले के हुनु पर्यो, इरुवल इरिरिन्दे, यी यसरी इरिरिन्दे हैन। सल्लाल चाहिँ कोरियन पात्र अनुसार एक महिनाको 1 गते भएर इनारेनुन खाजुकतुरी मोदु मोयस आछिम इल्चिक छारेरुल छिनेन्दा, ट्याक्क रोकिने। यो दिनमा चाहिँ परिवारहरू सबै भेला भएर आछिम बिहान इल्चिक सबेरै चाहिँ छारेरुल छिनेन्दा। छारे छिनेन्दा भनेको के हो, श्रद्धा गर्नु, पूजा विधि सम्पन्न गर्नु पुर्खाहरूको बितेर गएको हैन। आरेसारामी 윗사람에게 세배를 하면 윗사람은 아랫사람에게 덕담을 하고 아이들에게 세뱃돈을 준다. फेरि ट्याक्क रोकिने। आरे भनेको तल, तल भनेको कान्छो मान्छेले, विसाराम we भनेको माथि, जेठो पाएको मान्छेहरूलाई सेबेरुल ढोक हामेन गर्दै विसारामुन माथिको व्यक्तिहरू अथवा जेठो पाएकाहरूलाई आरेसारामेके तल्लो कान्छो व्यक्तिहरूलाई चाहिँ थक्तामुलाको आशिष दिएर आइदुरेगे बच्चाहरूलाई सेबेत्तोनुल हैन, बच्चाहरूलाई चाहिँ सेबे भनेको ढोक, थोन भनेको पैसा, दक्षिणा छुन्दा दिन्छ। अब यहाँ बुझौँ, आरे सारा, आरे भनेको चाहिँ अब तल हो नि त। यसरी आरे र साराम भनेको के हो, दुईटा नाउन हो। दुईटा नाउनलाई जोडिँदाखेरि जहिले पनि साइसियुतको युज गरिन्छ भनेर मैले मजा गरी सिकाएको छु हैन। साइसियुत यसरी आरे साराम भयो, यहाँ त खासै उ भएन, विथ साराम भयो। अब यहाँ सेबेथोन छ नि, हामीले यहाँ थोन भन्नु भएन, सेबेतोन। यो सेबे भनेको ढोक, थोन भनेको पैसा। यो पनि दुईटा नाउनलाई जोड्ने भएर साइसियुत युज गरेको छ। साइसियुतले गर्दाखेरि यहाँ दो भन्नु भएन, सेबेदोन भन्नु भएन अथवा सेबेथोन भन्नु भएन, के भन्नु पर्यो, सेबेतोन भन्नु पर्यो यसरी हैन। सेबेतोनुल छुन्दा यसरी। अब यहाँनिर बुझौँ, उमेर साना भएकाहरूलाई चाहिँ उमेर धेरै भएका मान्छेहरूलाई चाहिँ के गर्छ, ढोक गर्छ। साना भएकोहरूले ठुलोहरूलाई, आफूभन्दा ठुलोहरूलाई ढोक गरेर ठुलो मान्छेहरूले चाहिँ सानो व्यक्तिहरूलाई, आफूभन्दा मसिनोहरूलाई के गर्छ, आशिष दिने र बच्चा बच्चीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि दक्षिणा पनि दिन्छ भनेर यसरी भन्यो। 설날 아침에는 가족들이 함께 떡국을 먹는데 설날에 떡국을 먹으면 나이를 한 살 더 먹는다는 말이 있다। सल्लाल बिहानमा चाहिँ खाजुक दुरी नभएर के हुने भयो? खाजुक तुरी हुने भयो हैन। ग र द जुट्दा त हुन्छ नि त। परिवारहरू चाहिँ सँगै तक्कु खान्छ र सल्लाल तक्कु खायो भने चाहिँ, सल्लालमा चाहिँ तक्कु खायो भने चाहिँ नाइरुल उमेर चाहिँ हानसाल थ मङ्नुन्दानुन, एक वर्ष अझ खाइयो भन्ने कुरा छ। 또한 가족과 친척들이 모여서 전통놀이인 윷놀이를 하기도 한다। 또한 साथसाथै 가족과 친척들이 परिवार र छिन्छक आफन्त, यहाँ पनि छिन्छक दुरी भन्नु भएन, छिन्छ हैन, खाजोक्वा पनि भन्नु भएन, खाजोक्वा हैन, साथसाथै खाजोक्वा परिवार सँगसँगै छिन्छक तुरी, छिन्छक भनेको आफन्त, मोयस भेला भएर चाहिँ छन्थोङ नुरी इन भने छन्थोङ परम्परागत खेल भनेर भनिने, इन भनेको के हो भनिने, युन्नोरी रुल हैन, यहाँनिर युत्नोरी भन्नु भएन, के भन्नु पर्यो युन्नोरी, युन्नोरी चाहिँ हागिदो हान्दा, युन्नोरी खेल्ने पनि गरिन्छ। अब यहाँ तपाईहरुले ध्यान दिनुपर्ने सल्लालको उच्चारण, इरुवल इरिन्दे यसको उच्चारण, त्यस पछाडि खाजुक तु यसरी हैन, खाजुक तुरी यसको उच्चारण, यसरी तपाईहरुले चाहिँ उच्चारणहरू, अनि यो उच्चाराम आरेत्साराम यस्तरी, अनि त्यस पछाडि यो थक्ताम यो भयो, अनि त्यस पछाडि गएर यो तक्कुक हैन, तक्गुक नभएर तक्कुक, यसरी तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यिनीहरू कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यही कुराहरूलाई चाहिँ उनीहरूले एकदमै ध्यान दिन्छ। अनि यहाँ इरिरिन्दे, अनि त्यस पछाडि मङ्नुन्दे, यो हैन, इरिरिन्दे मङ्नुन्दे यस्तोहरूमा यो दे लाग्नेहरूमा जहिले पनि तियसी युज गर्नुपर्छ, यो तपाईहरुलाई थाहा छ होला। अब त्यस पछाडि जाउँ छुसकतिर। छुसकमा हेरौँ, 한국의 또 다른 명절로는 추석이 있는데 한가위라고도 부른다। कोरियाको अर्को म्यङजल्लो चाडको रूपमा चाहिँ छुसक छ र यसलाई चाहिँ हाङ्गावी भनेर भनिन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। छुसकको अर्को नाम के हो भन्यो भने के भन्नुपर्छ? हाङ्गावी भनेर भन्नुपर्छ। छुसकुन उम्न्यक फारवल 15일로 조상에게 차례를 지내는데, फेरि यहाँ पनि के भयो? रोकियो। 그해 처음 수확한 햇곡식과 햇과일로 음식을 준비해서 조상에게 감사하는 마음을 표현한다। यसरी छुसक चाहिँ अघि चाहिँ मैले यो भन्नु बिर्साएको छु, यसको पनि उम्र्यक नभएर उच्चारण के हुन्छ? उम्न्यक हैन। उम्न्यक भनेको कोरियन पात्रो अथवा चन्द्र पात्रोको 8 महिनाको 15 गतेको रूपमा चाहिँ छोसाङएगे पितृहरू पुर्खाहरूलाई चाहिँ छारेरुल छिनेनुन्दे हैन, पूजा आजा गरिन्छ अथवा श्रद्धा गरिन्छ। खुहे त्यो वर्षको छौम पहिलो पटक सुहा खान, सुहा खाँदा भनेको भित्र्याउने, काटिने, बाली काट्नु अथवा भित्र्याउनुलाई के भन्छ भन्दाखेरि सुहा खान खाँदा भनेर भन्छ। सुहा खान काटिएको। हेतकोक्सिक्वा भने हेतकोक्सिक भनेको नयाँ अन्न अथवा ताजा बालीलाई के भन्छ? हेतकोक्सिक, त्यही वर्षको। र हेत क्वाइल, हेत यहाँ पनि हेतकोक भने हेतखोक नभएर उच्चारण के हुनु पर्यो? यहाँ पनि क हुनु पर्यो। हेतकोक्सिक्वा हेत क्वाइल, यहाँ पनि ख्वाइल नभएर क्वाइल हुने भयो, हेत क्वाइलो हैन। नयाँ हेतकोक्सिक भनेको नयाँ अन्न ताजा बाली, हेतक्वाइल भनेको नयाँ फलफुल अथवा ताजा फलफुलको रूपमा चाहिँ उम्सिकुल छुनबिएसा खाना तयार बनाएर छोसाङ्गेके पूर्वजहरूलाई के गरिन्छ? खाम्सानुन धन्यवाद दिने माउम्लो मनद्वारा चाहिँ के गरिन्छ? फ्योहन हान्दा अभिव्यक्त गरिन्छ अथवा व्यक्त गरिन्छ भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। छुसकेनुन 송편을 만들어 먹는데 송편을 예쁘게 피주면 예쁜 아이를 낳는다는 말이 있다। यो पनि इम्पोर्टेन्ट छ। यो पहिलो चाहिँ कुन तरिकाले इम्पोर्टेन्ट छ भने त्यो वर्ष किन यो छोसाङलाई चाहिँ छारे गरिन्छ अथवा प्रीतिहरूलाई किन पूजा गरिन्छ भन्दाखेरि त्यो वर्ष चाहिँ तपाईहरुको कारणले गर्दाखेरि बालीनाली राम्ररी भित्र्याइयो भनेर धन्यवाद दिने मौम हैन मनद्वारा चाहिँ के गरिन्छ भन्दाखेरि धन्यवाद प्रदान गरिन्छ अथवा व्यक्त गरिन्छ। र अर्को साथसाथै छुसकको अर्को इम्पोर्टेन्ट चाहिँ यो के भने छुसकेनुन 송편을 만들어 먹는데 송편을 예쁘게 피주면 예쁜 아이를 낳는다는 말이 있다।
छुसकमा चाहिँ सोङफ्यन बनाएर खाइन्छ र सोङफ्यन चाहिँ येपुगे फिजुमेन, फिजुमेन भनेको मान्दुरोमेन भन्दा पनि हुन्छ, बनाउनुलाई के भन्छ? फिजुमेन भन्छ हैन। यसरी राम्रो सोङफ्यन बनायो भने चाहिँ येपुन आइरुल राम्रो बच्चा चाहिँ, सुन्दर बच्चा चाहिँ नानुन्दा, नाता भनेको जन्मिनु हैन, जन्मिने भन्ने कुरा चाहिँ छ अरे। त्यसैले राम्रो बच्चा जन्माउनु मन लाग्यो भने चाहिँ सोङफ्यन छुसकको बेला के गर्नु पर्यो? राम्रो बनाउनु पर्यो। 또한 추석날 밤에는 보름달을 보면서 소원을 빌기도 한다। साथसाथै छुसकको दिनको फामे राति चाहिँ फोरुमदाल, फोरुमदाल भनेको पूर्णिमा हैन, पूर्णिमाको चन्द्रमालाई, पुरा चन्द्रमालाई के भन्छ? फोरुमदाल भन्छ नि। हो त्यसलाई हेर्दै चाहिँ सोवनुल, सोवन भनेको चाहिँ आफ्नो इच्छा कामनाहरू चाहिँ फिल्गिदो हान्दा। यहाँ फेरि तपाईँले र र ग जुत्दा त यसको उच्चारण क हुन्छ भनेर फिल्किदो हान्दा भन्यो भने बर्बाद हुन्छ हैन। यसको उच्चारण के हुन्छ? फिल्गिदो हान्दा। सोवनुल फिल्गिदा भनेको इच्छा माग्नु, कामना गर्नुलाई के भन्छ? सोवनुल फिल्गिदा भन्छ। फिल्गिदो यसरी इच्छा माग्ने पनि गरिन्छ भनेर यो तरिकाले तपाईँहरूले पढ्नु पनि हुन्छ। यसलाई चाहिँ मैले विस्तृत तरिकाले किन भनेको भने पछि लेख्न पनि तपाईँहरूलाई चाहिने भएकोले यो तरिकाले डिस्क्राइब गरिदिएको। अब यति पढिसकेपछि तपाईँहरूलाई यही आधारभित्र चाहिँ तपाईँहरूलाई क्वेसन सोध्छ। अब क्वेसनहरू के के हुन्छ भनेर सुरुको क्वेसनमा छौँ। अब पहिलो क्वेसन तपाईँहरूलाई कसरी सोध्छ भने क्वेसन नम्बर 1, सल्लारे थेफ्यो जकिन मुनुवाएनुन अतन गतुरी इस्सुम्निका। फेरि एकचोटि क्वेसन सुन्नुहोस्। सल्लारे थेफ्यो जकिन मुनुवाएनुन अतन गतुरी इस्सुम्निका। सल्लारको प्रमुख संस्कृतिमा चाहिँ के के कुराहरू छ होला भनेर सोध्छ। तपाईँले कसरी एन्सर दिनुहोस् भन्दाखेरि सल्लारेनुन खाजोक्तुरी मोयस छारेरुल छिनेम्निदा अरुण एगे सेबेरुल हागो तक्कुकुल मक्सुम्निदा। फेरि एकचोटि सल्लारेनुन खाजोक्तुरी मोयस छारेरुल छिनेम्निदा अरुण एगे सेबेरुल हागो तक्कुकुल मक्सुम्निदा। सल्लारमा चाहिँ परिवारहरू सबै भेला भएर प्रीतिको अथवा पुर्खाहरूको पूजा गरिन्छ, श्रद्धा काटिन्छ र अरुणेगे आफूभन्दा ठुलाहरूलाई ढोगेर तक्कु खाइन्छ। यति चाहिँ तपाईँहरूले छुटाउनु भएन। यहाँ के के छुटाउनु भएन? तक्कुको नाम छुटाउनु भएन, सेबे छुटाउनु भएन र त्यस पछाडि छारे छिनेम्निदा यति चाहिँ छुटाउनु भएन। यति गरेपछि तपाईँहरूको 5 मार्क्स आयो। तिनवटा कुरो जोडियो यहाँनिर। यसरी दिनै पर्छ, एउटा मात्रै दिएर हुँदैन। लामो दिने पनि होइन, छोटो दिने पनि होइन, के खोजेको त्यति चाहिँ पुर्याउनै पर्छ। अब अर्को व्यक्तिलाई यही प्यासेजको आधारमा सोध्छ। 2 नम्बर 1 को 2, छुसके थेफ्यो जकिन मुनुवाएनुन अत्तन गतुरी इस्सुम्निका। छुसके थेफ्यो जकिन मुनुवाएनुन अत्तन गतुरी इस्सुम्निका। छुसकको प्रमुख संस्कृतिमा चाहिँ कस्ता कस्ता कुराहरू छन्? अब एन्सर सुन्नुहोस्। 그해 처음 수확한 햇곡식과 햇과일로 음식을 준비해서 조상에게 차례를 지냅니다. 그리고 송편을 만들어 먹습니다. फेरि एकचोटि, 그해 처음 수확한 햇곡식과 햇과일로 음식을 준비해서 조상에게 차례를 지냅니다. 그리고 송편을 만들어 먹습니다. त्यो वर्ष पहिलोचोटि भित्राइएको हेतकोक्सिक नयाँ अन्न बाली अथवा ताजा बाली र नयाँ फलफुलद्वारा चाहिँ खाना तयार पारेर पूर्वजहरूलाई के गरिन्छ? श्रद्धा गरिन्छ र सोङफ्यन बनाएर चाहिँ खाइन्छ हैन। यहाँ छारे पनि आयो, सुहाग पनि आयो, सोङफ्यन पनि आयो हैन। यसरी तपाईहरुले गर्नु भने हुन्छ। र त्यस पछाडि अर्को 3 नम्बरमा त्यही एकै जम्मा तिनटा सोध्छ, वे तक्कुकुल मक्सुमनिका भनेर सोध्छ। फेरि क्वेसन एकचोटि सुन्नुहोस्, वे तक्कुकुल मक्सुमनिका, तक्कु किन खाइन्छ भनेर। सल्लारे तक्कुकुल मगुमेन नाइरुल हानसाल थ मङ्नुन्दानुन मारी इस्सुमनिदा। फेरि एकचोटि, सल्लारे तक्कुकुल मगुमेन 나이를 한 살 더 먹는다는 말이 있습니다. किन खाइँदो रहेछ भन्दाखेरि सल्लाहमा चाहिँ तक्कु खायो भने उमेर चाहिँ एक वर्ष बढी खाइ अझ बढी खाइयो भन्ने कुरा छ, त्यस्तो कुराहरू चल्दै आएको छ भनेर भन्न खोजेको होइन। अब 25 वर्षको थियो, एक वर्ष खाएपछि 26 वर्षतिर लाग्यो भन्न खोजेको। त्यस पछाडि अर्को, यो चाहिँ अब सम्भावित त्यो प्यासेजबाट सोध्न सक्ने भएकोले मैले यसलाई राखेको। अघि त्यो तिनवटा त अब भइगयो, यो यिनीहरू पनि कतै सोध्छ कि भनेर यसलाई जोडिदिएको। जस्तै 송편을 예쁘게 빚으면 어떤 의미가 있습니까? क्वेसन फेरि सुन्नुहोस्। 송편을 예쁘게 빚으면 어떤 의미가 있습니까? भने 송편 चाहिँ राम्रो बनायो भने कस्तो अर्थ छ अथवा कस्तो अर्थ दिन्छ भनेर भन्यो। ने 의미가 있습니다 यसरी भन्दा पनि भयो, नत्र डाइरेक्ट यसरी भन्दा पनि भयो। 송편을 예쁘게 빚으면 예쁜 아이를 낳는다는 말이 있습니다. फेरि एकचोटि सुन्नुहोस्। 송편을 예쁘게 빚으면 예쁜 아이를 낳는다는 말이 있습니다. 송편 चाहिँ राम्रो बनायो भने राम्रो बच्चा जन्मिन्छ भन्ने कुरा छ यसरी। अब त्यस पछाडि बाहिरको क्वेसनहरूतिर जाउँ। अब यो 2 नम्बरमा 땡땡씨 고향에는 어떤 명절이 있습니까? 그 명절에 먹는 특별한 음식이 있습니까? भन्यो। 어떤 의미로 먹습니까? भन्यो। फेरि एकचोटि क्वेसन सुन्नुहोस्। 땡땡씨 고향에는 어떤 명절이 있습니까? 그 명절에 먹는 특별한 음식이 있습니까? भन्यो। 어떤 의미로 먹습니까? भनेर सोध्यो। 땡땡씨 त्यहाँ बस्नुमध्ये कुनै एकजनालाई चाहिँ तपाईँको गाउँमा कस्तो खालको चाड छ र त्यो चाडमा खाइने विशेष खालको खाना चाहिँ के छ र त्यो के को लागि खाइन्छ भनेर सोध्न सक्छ। त्यतिखेर तपाईँले कसरी भन्नु पर्यो भने 제 나라의 큰 명절은 दसाइन입니다. 어른들이 아이들에게 티카를 해줍니다. 그리고 고기와 셀로티를 먹습니다. 이 음식들은 가족의 행복과 건강을 기원하는 의미가 있습니다. फेरि एकचोटि एन्सर, 제 나라의 큰 명절은 दसाइन입니다. 어른들이 아이들에게 티카를 해줍니다. 그리고 고기와 셀로티를 먹습니다. 이 음식들은 가족의 행복과 건강을 기원하는 의미가 있습니다. यसरी तपाईँहरूले भन्नुपर्ने हुन्छ। मेरो देशको ठुलो चाडको रूपमा चाहिँ दसैँ हो। बुढापाकाहरूले केटाकेटीहरूलाई टीका लगाइदिन्छ, खुरिगो अनि मासु र सेलरोटी खाइन्छ। यो खाना खाने हैन, यो जुन खाना छ उम्सिक चाहिँ, यो उम्सिकहरू चाहिँ परिवारहरूको खुसी र स्वास्थ्यको लागि चाहिँ के गरिन्छ भन्दाखेरि कामना गर्ने अर्थको रूपमा चाहिँ खाइन्छ भनेर यसरी तपाईँहरूले नर्मल्ली भन्दा हुन्छ। त्यस पछाडि गएर 3 नम्बरमा 땡땡씨 고향에 명절 문화에 대해 이야기해 보세요 भन्यो। यो चाहिँ मैले दुईटा किन राखिदिएको भने जस्तै अघि दसाइनको नजिकैको साथीले दसाइनको भन्यो अनि बाइचान्स नेपाली पढ्नु भएको थियो भने त्यतिखेर तपाईँले यो तिहारको बारे पनि भन्नु भनेर दुइटैको अर्थ एउटै हो, तर यसलाई पनि तपाईँहरूले जानिराख्नु भने राम्रो हुन्छ। फेरि पनि क्वेसन सुन्नुहोस्, 땡땡씨 고향에 명절 문화에 대해 이야기해 보시오। अगाडिको भन्दा पनि हुन्छ, यो भन्दा पनि हुन्छ। 땡땡씨को गाउँको म्यङजल चाडपर्वको संस्कृतिको बारे चाहिँ कुरा गरी हेर्नुहोस् भनेर भन्यो। अब तपाईँहरूले कसरी भन्नुहोस् भने 제 고향에는 티하루라는 명절이 있습니다. 티하루에는 바이티카를 합니다. 바이티카는 오빠나 남동생에게 하는 의식입니다. 이날에는 특히 셀로티를 먹습니다. 밤에는 바일로를 하며 노래하고 춤을 춥니다. 그래서 아주 즐거운 명절입니다. फेरि एकचोटि 제 고향에는 티하루라는 명절이 있습니다. 티하루에는 바이티카를 합니다. 바이티카는 오빠나 남동생에게 하는 의식입니다. 이날에는 특히 셀로티를 먹습니다. 밤에는 바일로를 하며 노래하고 춤을 춥니다. 그래서 아주 즐거운 명절입니다.
मेरो गाउँमा चाहिँ तिहार भन्ने चाड छ। तिहारमा चाहिँ भाइटिका गरिन्छ। भाइटिका भनेको चाहिँ दाजु अथवा भाइलाई ओपाना नामदोङसिङ, विशेष गरी केटीको तर्फबाट हैन, दाजु वा भाइलाई गरिने एउटा संस्कार हो, टिका लगाइदिने संस्कार हो अथवा विसिकिदा भनेको संस्कार अथवा विधि हो। यो दिनमा चाहिँ विशेष गरी सेलरोटी खाइन्छ र साँझ चाहिँ भाइलो भन्दै नोरे गीत गाउँदै छुमुल हैन नाचगान गरिन्छ। र त्यसैले यो चाहिँ अत्यन्तै के छ भन्दाखेरि छुल्गाउन, छुल्गाउन भनेको रमाइलो आनन्ददायक म्यङजल चाड हो भनेर यसो तपाईहरुले भन्नु भने हुन्छ। अब 4 नम्बरमा थेजुङ मुनवागा मोयो भन्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन। थेजुङ मुनवागा मोयो भन्यो हैन। थेजुङ मुनवा, थेजुङ भनेको जनसांस्कृतिक अथवा लोकप्रिय भनेर यसरी तपाईले बुझ्नु भने हुन्छ हैन। मुनवा भनेको संस्कृति भयो, थेजुङ भनेको सबैले मान्ने संस्कृति, सबैले मान्ने अथवा एकदम लोकप्रिय संस्कृति भनेको के हो भनेर सोध्यो। थेजुङ मुनवागा मोयो, यसको एन्सर के हुन्छ भने थेजुङ मुनवानुन 많은 사람들이 함께 즐기고 소비하는 문화를 말합니다. 예를 들면 영화, 드라마, 음악, 유튜브, SNS, 웹툰, 게임 같은 것들이 대중문화에 포함됩니다. 이런 문화는 누구나 쉽게 접할 수 있다는 특징이 있습니다. फेरि एकचोटि, 대중문화는 많은 사람들이 함께 즐기고 소비하는 문화를 말합니다. 예를 들면 영화, 드라마, 음악, 유튜브, SNS, 웹툰, 게임 같은 것들이 대중문화에 포함됩니다. 이런 문화는 누구나 쉽게 접할 수 있다는 특징이 있습니다. लोकप्रिय संस्कृति भनेको चाहिँ 많은 사람들이 धेरै मानिसहरू चाहिँ सँगै रमाउने अथवा उपभोग गर्ने संस्कृतिलाई भनिन्छ। उदाहरणको लागि 예를 들면, उदाहरणको लागि 영화, फिल्म, 드라마, ड्रामा, 음악, सङ्गीत, युट्युब, SNS, Facebook, Twitter जस्तो हैन, अनि वेबटुन, वेबमा पढिने कमिक्सहरू, गेम इत्यादि चाहिँ यो थेजुङ मुनवा जन सांस्कृतिकमा चाहिँ समावेश हुन्छ। र इरन मुनवानु यस्तो संस्कृति चाहिँ नुगुना सिपके छपाल्सु इत्तानुन हैन, जो कोही पनि सजिलैसँग चाहिँ के गर्ने, छपाल्सु भनेको पहुँचमा पुग्न सक्ने अथवा अनुभव गर्न सक्ने विशेषता छ भनेर यसरी तपाईँहरूले भन्नु भने हुन्छ। त्यस पछाडि 5 नम्बरमा के छ भने हाल्युगा मोयो भनेर भन्यो। यो पनि इम्पोर्टेन्ट नै छ। हाल्यु यो हामीले इपिएस लेभलदेखि नै पढ्दै आएको। हाल्यु भनेको चाहिँ कोरियन संस्कृतिहरू चाहिँ बाहिरी देशमा फैलिनुलाई के भन्छ भन्दाखेरि हाल्यु भन्छ, कोरियन लहर भनेर पनि भन्छ। यो चाहिँ 1999 हुबान भनेर पनि भन्छ। तपाईहरुले त्यसरी 1999 को पछाडि भन्दा पनि फरक चाहिँ पर्दैन। मैले चाहिँ इछन्यन भनेर भनेको छु, यो पनि ठिकै हुन्छ। विशेष गरी चाहिँ इछन्यन नै युज गरेकोले गर्दाखेरि मैले इछन्यन नै यहाँनिर राखिदिएको हैन, 2000 को आसपास भनेर यसरी तपाईहरुले बुझ्नुहुने हुन्छ। 한류는 2000년 전후 시작된 한국 문화입니다. 처음에는 중국과 일본에서 한국 드라마와 K-팝이 인기를 얻었고 지금은 아시아뿐만 아니라 전 세계로 퍼졌습니다. 한류에는 K-팝, 한식, 드라마, 영화, 음식, 패션 등이 포함되며 요즘은 유튜브와 SNS를 통해 더 빠르게 확산되고 있습니다 भनेर भन्नु भने हुन्छ। फेरि एकचोटि एन्सर सुन्नुहोस्। हाल्यु भनेको के हो को एन्सर। 한류는 2000년 전후 시작된 한국 문화입니다. 처음에는 중국과 일본에서 한국 드라마와 K-팝이 인기를 얻었고 지금은 아시아뿐만 아니라 전 세계로 퍼졌습니다. 한류에는 K-팝, 한식, 드라마, 영화, 음식, 패션 등이 포함되며 요즘은 유튜브와 SNS를 통해 더 빠르게 확산되고 있습니다. यसरी तपाईहरुले भन्नु भने हुन्छ। हाल्यु भनेको चाहिँ 2000 को आसपास, 2000 सालको आसपास चाहिँ सुरु भएको कोरियन संस्कृति हो। र पहिले चाहिँ चाइना र छुङ्गुक र इल्बोन भनेको चाइना र जापानबाट सुरु भएको कोरियन ड्रामा र के-पप कोरियन पप गानाहरू चाहिँ इन्किरुल प्रख्यात चाहिँ प्राप्त गर्दै अहिले चाहिँ एसियामा मात्र नभएर छन्सेगेरो विश्वव्यापी रूपमा चाहिँ फजसुम्निदा भने, फजसुम्निदा भनेको चाहिँ व्यापक भयो, चारैतिर फैलियो भनेर। अब यसैमा चाहिँ फेरि फ् भनेर यसरी आयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ फैलिनु हैन, विस्तार हुनु। यसरी तपाईहरुले व्यापक र विस्तारमा अलिकति फरक छुटाउनु भयो भने हुन्छ। हाल्युएनुन, यो हाल्युमा चाहिँ के-पप, हान्सिक कोरियन ड्रामा, कोरियन खाना, 드라마 कोरियन ड्रामा, 영화 कोरियन फिल्म, 음식 कोरियन खाना र फेसन कोरियन फेसन इत्यादि चाहिँ समावेश भएर आजभोलि चाहिँ युट्युब र एसएनएस हैन, टिकटक भयो, फेसबुक भयो, यिनीहरूलाई ट्विटर भयो, यिनीहरूलाई के भन्छ, इन्स्टाहरूलाई के भन्छ, एसएनएस भन्छ। यिनीहरूको थोङ्गे माध्यमबाट चाहिँ अझ पारुगे, अझै छिटो चाहिँ ह्वाक्सान्दैगो इसुम्निदा, ह्वाक्सान्दैदा भनेको फैलिनु, विस्तार हुनु हैन, यसरी फैलिरहेको छ भनेर यसो तपाईँले भन्नु नै हुन्छ। त्यस पछाडि 6 नम्बरमा थानो छुक्चेनुन मोयो भने, थानो भन्ने हैन एउटा पर्व छ। थानो छुक्चे भनेको चाहिँ कोरियन परम्परागत पर्व भनेर तपाईहरुले बुझ्नु भने हुन्छ। विशेष गरी यो चाहिँ के अरे कुस्तीहरू खेल्ने, केटीहरू चाहिँ पिङ चढ्ने अनि त्यस पछाडि तिनीहरू समावेश भएको हो। थानो छुक्चेको बारे पनि बुझिराख्नु भने राम्रो हुन्छ। थानो छुक्चे भनेको चाहिँ के हो भने नि, थानो छुक्चेनुन 남자는 씨름을 하고 여자는 그네를 타는 한국의 전통 명절입니다. 단오 축제의 놀이는 건강과 복을 기원하는 의미를 가지고 있습니다. फेरि एकचोटि, 단오 축제는 남자는 씨름을 하고 여자는 그네를 타는 한국의 전통 명절입니다. 단오 축제의 놀이는 건강과 복을 기원하는 의미를 가지고 있습니다. 단오 पर्व भनेको चाहिँ केटाले चाहिँ सिरुम हागो, सिरुम भनेको कुस्ती गर्ने परम्परागत के अरे बलशाली पहलवानी भनेर भन्छ नि, त्यसलाई के भन्छ, सिरुम भन्छ। गरेर यजानुन केटीहरूले चाहिँ खुनेरुल थानुन, खुने भनेको पिङ हैन, त्यो झोलुङ्गे पिङ जस्तै हुन्छ नि, सुई सुई खेल्नु, त्यो 한국의 전통 명절 कोरियाको चाहिँ परम्परागत चाड हो। थानो छुक्चे नोरिनुन, थानो छुक्चेको जुन यो खेल छ यो चाहिँ खनगाङ वा फोगुल, खनगाङ भनेको स्वास्थ्य र फोगुल भनेको भाग्य, भाग्यलाई चाहिँ खिवन हानुन कामना गर्ने चाहिँ उइमिरुल यसको के अरे अर्थ चाहिँ लिएको छ भनेर यसो तपाईँहरूले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि अर्को हेरौँ 7 नम्बरमा तेङतेङ सिनुन इन्टरनेसुल छाजु सायुङ हाम्निका भनेर सोध्छ। अहिले एकदमै इम्पोर्टेन्ट, फेरि पनि एकचोटि क्वेसन, तेङतेङ सिनुन इन्टरनेसुल छाजु सायुङ हाम्निका भनेर तपाईँ चाहिँ इन्टरनेट प्राय प्रयोग गर्नुहुन्छ भनेर सोध्यो। अब तपाईँले एन्सर के भन्नु पर्यो भन्दाखेरि ने छनुन इन्टरनेसुल छाजु सायुङ हाम्निदा 인터넷의 장점은 정보를 빠르게 찾을 수 있고 인터넷 쇼핑, 인터넷 뱅킹, 게임 등을 편리하게 할 수 있다는 점이다 भनेर हैन। 하지만 인터넷을 오래 사용하면 눈이 나빠질 수 있고 인터넷에 너무 의존해서 중독될 위험도 있습니다. यसरी तपाईहरुले भन्नु भने हुन्छ। फेरि एकचोटि एन्सर सुन्नुहोस्। इन्टरनेट प्राय प्रयोग गर्नुहुन्छ भनेर सोधेको क्वेसनमा ने 저는 인터넷을 자주 사용합니다. 인터넷의 장점은 정보를 빠르게 찾을 수 있고 인터넷 쇼핑, 인터넷 뱅킹, 게임 등을 편리하게 할 수 있다는 점입니다. 하지만 인터넷을 오래 사용하면 눈이 나빠질 수 있고 인터넷에 너무 의존해서 중독될 위험도 있습니다 भनेर यसरी भन्नु पनि हुन्छ। हजुर म इन्टरनेट चाहिँ प्राय प्रयोग गर्छु, इन्टरनेटको छाङचम राम्रो पक्ष भनेको चाहिँ सूचना जानकारी 정보हरू चाहिँ सूचना जानकारीहरू चाहिँ चाँडै सर्च गर्न सकिने, भेट्न सकिने र इन्टरनेट सपिङ गर्न सकिने, इन्टरनेट ब्याङ्किङ गर्न सकिने, गेम इत्यादि चाहिँ सहज तरिकाले गर्न सकिने राम्रो पक्ष हैन, चम्मिम्निदा पक्ष हो। हाजिमान भए तापनि यति हुँदा हुँदै पनि इन्टरनेट चाहिँ ओरे सायङ लामो समय प्रयोग गर्यो भने चाहिँ आँखा बिग्रिन सकिने र इन्टरनेटमा चाहिँ ज्यादै चाहिँ उइजोन हेछ, उइजोन भनेको चाहिँ निर्भर भएर त्यसैमा मात्रै जे गर्दा पनि इन्टरनेट सर्च गरिहाल्ने हो। त्यस्तो भयो भने चाहिँ झुङडोक लत बस्न सक्ने विगम खतरा पनि हुन्छ भनेर यसरी तपाईँले भन्नु भने हुन्छ। 8 नम्बरमा 한국 정부의 대표는 누구입니까? 그리고 어떻게 뽑습니까? भनेर यो तपाईहरुलाई यो चाहिँ सरकार सम्बन्धी अथवा सङ्घ चुनाव सम्बन्धी सोधिने क्वेसन हो। फेरि एकचोटि सुन्नुहोस्। 한국 정부의 대표는 누구입니까? 그리고 어떻게 뽑습니까? भनेर कोरियाको 정부, कोरियन सरकारको प्रमुख को हो र कसरी छानिन्छ भनेर सोध्यो। अनि कसरी छानिन्छ? अब यसको एन्सर के हुन्छ? 한국 정부의 대표는 대통령입니다. 대통령은 국민의 직접 선거로 뽑습니다. फेरि एन्सर सुन्नुहोस्। 한국 정부의 대표는 대통령입니다. 대통령은 국민의 직접 선거로 뽑습니다. Korean सरकारको प्रमुख भनेको 대통령 हो, राष्ट्रपति हो। 대통령은 राष्ट्रपतिलाई चाहिँ 국민의 नागरिकहरूको 직접 선거로 प्रत्यक्ष निर्वाचनद्वारा चाहिँ 뽑습니다 छानिन्छ भनेर यसरी तपाईहरुले भन्नु भने हुन्छ। अब यति भइसकेपछि तपाईको देशको चाहिँ के हो भनेर सोध्छ। त्यसैले तपाईहरुको देशको पनि आफ्नो देशको पनि के गर्नु पर्यो, तयारी गर्नु पर्यो। 9 नम्बरमा छ 땡땡시 나라 정부의 대표는 누구입니까? 그리고 어떻게 뽑습니까? एन्सर क्वेसन फेरि सुन्नुहोस्। 땡땡시 나라 정부의 대표는 누구입니까? 그리고 어떻게 뽑습니까? तपाईको देशको सरकारको प्रमुख को हो र कसरी चाहिँ छानिन्छ भनेर सोधेको क्वेसनमा तपाईको एन्सर के हुनु पर्यो भने नेपाल 정부의 대표는 총리입니다. 총리는 국회의원들에 의해 뽑힙니다 भनेर भन्नु पर्यो। फेरि नेपाल 정부의 대표는 총리입니다. 총리는 국회의원들에 의해 뽑힙니다 भनेर भन्नु पर्यो। यसरी तपाईहरुले भन्नु भने हुन्छ। यहाँ के भयो भन्दाखेरि नेपाल सरकारको प्रमुख भनेको चाहिँ 총리 प्रधानमन्त्री हो र प्रधानमन्त्री चाहिँ 국회의원들의, 국회의원 भनेको सांसद, राष्ट्रिय सभाका सदस्य, विहेद्वारा मार्फत चाहिँ पोफिम्निदा छानिन्छ भनेर यसरी तपाईहरुले भन्नु भने हुन्छ। कोरियाको कसरी छानिन्छ, नेपालको कसरी छानिन्छ यो पनि बुझ्यौँ। अब अर्को एउटा सोध्छ, यो चाहिँ धेरैचोटि सोधेको क्वेसनलाई फेरि मैले रिपिट गर्दै, यो चाहिँ इन्टरभ्यूमा सोधिराखेको क्वेसन है। अब सुन्नुहोस् यहाँ के छ भने 한국의 지방선거에서 어떤 사람을 시장으로 뽑고 싶습니까? 그 이유는 무엇입니까? यदि तपाईले चाहिँ अब भोलि गएर पिआर लिनुभयो र स्थानीय निर्वाचनमा चाहिँ मत दिने तपाईसँग अधिकार भयो भने तपाईले चाहिँ कस्तो खालको सिजाङ अथवा कस्तो खालको मेयर छान्नुहुन्छ, एउटा त्यसरी क्वेसन घुमाएर दिन्छ, नत्र डाइरेक्टली यसरी पनि सोध्छ। यो चाहिँ कसरी भने 한국의 지방선거에서 어떤 사람을 시장으로 뽑고 싶습니까? 그 이유는 무엇입니까? कोरियाको स्थानीय सरकार अथवा स्थानीय निर्वाचनमा कस्तो मानिसलाई चाहिँ मेयरको रूपमा चाहिँ तपाईँ छान्न चाहनुहुन्छ, कारण के हो भनेर सोध्छ। 저는 도덕성을 갖추고 교육을 잘 아는 사람에게 투표하고 싶습니다. 또 시민들의 말을 잘 듣는 사람이 좋습니다. 이런 시장은 외국인 아이들의 교육을 도와줄 수 있기 때문입니다 भनेर कारणको तल एन्सर पनि आयो। फेरि एकचोटि सुन्नुहोस्। 저는 도덕성을 갖추고 교육을 잘 아는 시장에게 투표하고 싶습니다. 또 시민들의 말을 잘 듣는 사람이 좋습니다. 이런 시장은 외국인 아이들의 교육을 도와줄 수 있기 때문입니다 भनेर यसरी तपाईहरुले भन्नुभयो भने हुन्छ। म चाहिँ 도덕성, 도덕성 भनेको चाहिँ नैतिकता हैन, सदाचारयुक्त भनेर पनि भन्छ हैन। सदाचारयुक्त भन्दा पनि सबैले बुझ्न सजिलो भनेको चाहिँ नैतिकता नै होला। अनि म चाहिँ नैतिकता भएको र 교육을 잘 शिक्षा चाहिँ राम्रोसँग बुझेको मेयरलाई चाहिँ 투표하고 싶습니다, भोट गर्न मन छ। र साथसाथै 시민들의 नागरिकहरूको 말을 잘 듣는 사람이 राम्रोसँग सुन्ने मानिस चाहिँ 좋습니다, मनपर्छ। 이런 시장은 यस्तो मेयरले चाहिँ 외국인 아이들의 विदेशीहरूको बच्चाको 교육을 शिक्षालाई चाहिँ 도와줄 수 있기 때문입니다 हैन, शिक्षालाई चाहिँ सहयोग पुर्याउन सक्ने भएको कारणले भनेर यसरी तपाईहरुले गर्नु भने हुन्छ। र यति गर्दै आज जम्मा मैले 10वटा क्वेसनको एन्सरहरू यहाँनिर तयार गरिदिएको छु। यो धेरै इम्पोर्टेन्टहरू छ, प्राय सोधि नै राखेको हुन्छ। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। कुन कुन भिडियो र कुन कुन क्वेसनहरू बनाउनु पर्छ भनेर तपाईहरुले कमेन्टमा सेयर गरिदिनु भने अझै राम्रो हुन्छ। त्यसैलाई चाहिँ आधार बनाएर म अरू भिडियोहरू बनाउने कोसिस गर्नेछु। र यति गर्दै आज बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।